भूमिका रहनुपर्छ भनेर हामीले आह्वान गरेका थियौँ। आज युवा भाइहरू एकदमै सक्रिय यो बिचमा चिन्तित भएर लाग्नुभएको हामीले महसुस गरेका छौँ। हाम्रो ८ नम्बर वार्डमा यो पहिलो कार्यक्रम भइरहेको छ, यो मोटरसाइकल र्याली लागु औषध विरुद्धको हामी भिन्न प्रकारको लागु औषध विरुद्धको मोटरसाइकल र्यालीलाई आज हामी आवश्यक यो वाडाभरि परिक्रमा गरेर आयोजना गर्ने कार्यक्रम रहेको छ। लागु औषध दुर्व्यसनमा नफसौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ हामी अगाडि बढ्न गइरहेको छौँ। आज यो कार्यक्रम यसलाई संयोजन हामीले वडा खेलकुद विकास समितिको तर्फबाट संयोजन गरेका थियौँ र त्यसलाई जोडिनु भएको छ हाम्रो इटाभट्टा फुटबल क्लब मेचीनगर ८ पनि हामीसँग जोडिनु भएको छ। त्यसै गरी BNS cricket मेचीनगर cricket team पनि यहाँनिर ८को उहाँहरूको पनि भूमिका रहेको छ, उहाँहरू पनि जोडिनु भएको छ। समग्र क्षेत्र यहाँ जोडिएको कुरा हामीले महसुस गरेका छौँ। उद्योग वाणिज्य सङ्घ पनि यहाँ जोडिएको छ र सामाजिक व्यक्तित्वहरू जोडिनु भएको छ, विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ। सम्पूर्णलाई यहाँ जोडिनु भएकोमा आयोजकको तर्फबाट, सिङ्गो वडा समितिको तर्फबाट हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। हामी जो जो जोडिएका छौँ सम्पूर्णलाई हाम्रो कार्यक्रम भनेर यहाँहरू आइदिनु भएकोमा सर्वप्रथम आयोजक वडा समिति लगायत सम्पूर्ण जोडिनु हुने सहआयोजक टिमको तर्फबाट हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई म यसको जस्तो वडाको अहिले कार्यवाहक अध्यक्ष यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि वडाका कार्यवाहक अध्यक्ष श्री कुन्दन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मेचीनगर सामाजिक विकास समिति संयोजक यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो आदरणीय व्यक्तित्व हृदय राजवंशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच अतिथिको आसन ग्रहण, विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि इटाभट्टा बिटका सङ्घ उपाध्यक्ष सन्तोष खवास पनि आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य तथा आर्थिक लेखा समिति संयोजक कविता मिजारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनप्रतिनिधि यसै वार्डको वडा सदस्य आदरणीय मनकुमारी गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटाभट्टा बिटका अझै आदरणीय व्यक्तित्व हाम्रो सर प्रीति सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घैलाडुबा पातालगङ्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गणेश कुमार खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी प्रतिनिधिलाई पनि हामीले खबर गरेका थियौँ। सम्पूर्ण पार्टी परिवार यहाँ ८ नम्बरमा क्रियाशील पार्टी प्रतिनिधिलाई पनि हामीले पत्रचार गरेका थियौँ। उहाँहरूलाई यहाँ अहिले नेपाली काङ्ग्रेस सभापति, वडा सभापति को हुनुहुन्छ, अध्यक्षज्यू आफै हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक सहआयोजक टिमका अध्यक्ष आदरणीय मनकुमार लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। मनकुमार लिम्बूज्यू भाइ एकदम सक्रिय भूमिकामा रहनुभएको छ मनकुमार। त्यसै गरी जोडिनुहुने सहआयोजकै बनेर जोडिनुहुने बिएनएस क्लब क्रिकेटका अध्यक्ष भाइ समीर श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी पार्टी नेकपा एमाले वडा कमिटी अध्यक्ष आदरणीय मिलन विश्वकर्मालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सचिव, यसै वार्डका वडा सचिव आदरणीय धनकुमार शाहीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र रासपाबाट हाम्रो अध्यक्ष हुनुहुन्छ वडा समिति सभापति राजकुमार गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अतिथिको आसन ग्रहणलाई कतै छुटायो अरे भने यो कार्यक्रम तपाईँ हाम्रै सम्झेर यसलाई केही त्रुटि भएको छ भने पनि त्यसलाई सच्याएर महसुस गरिदिनुहुन्छ, सच्याइदिनुहुन्छ भन्ने महसुस गर्दै त्यति भए त्यस्तो भए क्षमा याचना गर्दै अब यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि म प्रमुख अतिथिलाई छोटोमा सम्बोधन गरेर यसलाई विधिवत रूपमा अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय परशुराम गिरीजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नु पनि यहाँ हुनुहुन्छ। हाम्रै आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज दिवाकर पौडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब छोटोमा आफ्नो शुभकामना मन्तव्य छोटोमा राखिदिएर यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथि हृदय राजवंशीज्यूलाई छोटोमा आफ्नो शब्द राखिदिनु।
हवस्, धन्यवाद। वडा स्तरीय खेलकुद समितिका संयोजक मेरा भाइ नगर सामाजिक विकास समितिको सदस्य विष्णुजी, कार्यवाहक वडा अध्यक्ष कुन्दन भट्टराई, कुन्दन निरौलाजी, उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू, मैले मुष्टमा चाहिँ सम्बोधन गरेँ। र आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो रहेको छ लागु औषधि दुर्व्यसनी र यो उपस्थिति झरल छ, एकदम झरल उपस्थितिले पक्कै हामी लागु औषधि दुर्व्यसनीको विरुद्धमा उभिएर छोरिएको यत्रो त्यत्रो छोरिएको युवा शक्तिलाई चाहिँ एकट्ठा गरेर देशको एउटा जिम्मेवार नागरिक बनाउँछौँ, बन्छन् भन्ने मैले विश्वास लिएको छु। धेरै छन् यहाँ। अब हाम्रो कार्यक्रम भनेको परिक्रमा हो र भाषण सुन्दा सुन्दा सायदै हाम्रो चाहिँ कान पाकिसकेको छ होला कार्यान्वयन नभएको अवस्थामा। त्यसकारणले म धेरै बोल्नु चाहन्न, तर दुईटा इन्डिकेटर भएको कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। दुईटा कुरा के हो भने अहिले यो देशको तिनवटा चाहिँ अवस्थाका नागरिकहरू छौँ, धनियाड्डे, नवधनियाड्डे र चाहिँ गरिब। यो तिनवटा पक्षहरू छ। माथि धनियाड्डे देश विदेश जानुलाई ऊ टुरिस्ट भिसामा चाहिँ आउँछन् जान्छन्, पैसा छ, इन्जोय गर्छन्। र मध्यम वर्ग चाहिँ 12 पास गर्नु बित्तिकै आइएल्स गरिहाल जाउँ विदेशमा भनेर चाहिँ विदेश जान्छन्। यो शक्तिहरू 12 पास गर्नु बित्तिकै विदेश, सपनामा म 11-12 पास मात्रै नगरौँ म विदेश गइहाल्छु, ऊ विदेशतिर जान्छन्। यो मध्यम वर्ग हो। र गरिब वर्ग जो चाहिँ श्रममा जीवन आधारित छन् ती पक्षहरू चाहिँ धुलोमा मलाई लाग्छ मेरो गाउँ मात्रै होइन, चौतर्फी यङ जेनेरेसन जो चाहिँ श्रममा जीवन आधारित छन्, यो देशको चाहिँ एकदमै चाहिँ खम्बा हुन्, ती पक्षहरू चाहिँ के छन् भन्दाखेरि धुलोमा। बाबुआमाले यति भनिदिन्छन् यो चाहिँ मेरो छोरो त धुलो खान्छ, हैन। त्यसकारणले यो धुलोको विरुद्धमा, लागु औषधिको विरुद्धमा हामी सबै, मैले भने अघि नै यो झरल उपस्थिति छन्, यो झरल पक्षले चाहिँ त्यसको विरुद्धमा राज्यको चाहिँ नागरिक एउटा सच्चो चाहिँ मानिस बनाउनुलाई तपाईँहरूको यो कार्यक्रमले ठुलो चाहिँ ध्यान दिनेछ। यही आशा राखेर आजको कहाँ छ हाम्रो परिक्रमा, वडा परिक्रमामा उपस्थित हुनुहुने सम्पूर्णलाई यो सफलताको शुभकामना दिँदै मैले सानो मन्तव्य यहीँ अन्त्य गर्छु।
यो
धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू उहाँले आफ्नो सामग्री भनाइराखिसक्नु भएको छ। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र रुट हाम्रो यहाँ वडा कार्यालयबाट सुरु भएर सिधै हामी ग्रामथान टोल जान्छौँ। ग्रामथान टोलबाट फर्केर आएर परको दुर्गा मन्दिर हुँदै बाँधको बाटो भएर हाम्रो दुर्गेश्वरी भएर त्यस पछाडि पुण्य चोक, प्रतिभा चोक हुँदै अमर मार्केटबाट हामी तल पालियागङ्गा भएर थोरै हामी त्यो सालगारीको साइडमा थोरै एक परिक्रमा गरेर आएर हामी यहीँ आएर समापन, हामी त्यो टोक्ला बगानको ग्राउन्डमा थोरै एकछिन बसेर 2 मिनटमा हामी त्यहाँ भेला भएर 2 मिनटमा कार्यक्रम सकेर हामी लाग्नेछौँ। तसर्थ म आयोजकको तर्फबाट हामी वडा खेलकुद विकास समितिको तर्फबाट जुन हामीले एउटा नयाँ सोचका साथ नयाँ कार्यक्रम लिएर हामी आएका छौँ, यसमा तपाईँहरूले जसरी सहयोग दिनको लागि हातमा हात उठाएर साथमा साथ दिनको लागि आउनुभएको छ, तपाईँहरूलाई हामी आयोजकको तर्फबाट सबै जोडिएको आयोजकको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दै अब यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि लामबद्ध भएर हामी लामबद्ध रूपमा हामी एकदम बिस्तारै एउटा उयो भएर हामी इमान्दारीका साथ हामी कुनै अराजक नभइकन हामी सिस्टममा गएर कमसेकम हामी यस्तो राम्रो कार्यक्रम गर्दैछौँ भने हामीले देखाउनु पनि छ, साँच्चै नै राम्रो कार्यक्रम पनि गर्यो र उहाँहरूको एउटा जुन हिँडाइ छ त्यो पनि एउटा सम्झन लायकको थियो भन्ने खालको वातावरण हामीले बनाउनु छ। तसर्थ म यही कुरा राख्दै अब अगाडि बढ्नको लागि हजुर 2 मिनट सरबाट केही छ भने
ल अब यहाँ सबै अध्यक्षज्यू यहाँ सम्पूर्णले भनिहाल्नुभयो। तपाईँहरूलाई दुईवटा कुरा के भन्छ, हामी जाने बेलामा एक नम्बर ट्राफिक नियम पालना गर्ने, सबैले हेलमेट लगाउनु पऱ्यो। जाँदा हाम्रो साइड कुन हुन्छ, आफ्नो साइड जाने, जाँदा दुई लाइनमा जाने। एउटा स्कुललाई ख्याल गर्नु पऱ्यो, स्कुलमा हर्न बजाइदिनु भएन। दोस्रो स्वास्थ्य चौकीहरू आउँछ, एकदमै त्यस्तो ठाउँहरूमा हर्न सरन नबजाउने, बजार एरियामा भिडभाड नगर्ने, भर्सक कुनै पनि गाडीहरू आउँदैछ भने साइड दिने, हामी एकदम स्वतन्त्र तरिकाले गर्दै जाने हो। त्यतिको लागि तपाईँलाई भनेको अब बाटो देखाउने मान्छेले अगाडि दुईवटा लाइन लगाएर जाने है, बुझ्नुभयो तपाईँहरूले?
धेरै राम्रो निर्देशन। ल
त्यो स्कुल सिस्कुलमा हर्न सरन गराउने उच्छृङ्खल क्रियाकलाप चाहिँ नगरिदिनु होला, त्यो चाहिँ डिस्टर्ब हुन्छ।
एकजना मात्रै
अब पहिले बाटो हजुरले देख्नु भएको छ होला, लु अब यहाँदेखि सुरु गर्नुभयो।
ल ल ल
ल हेलो।
ल सर पनि आउनु। मनु भाइ, खोइ मनु भाइ, ए सर
ल
अलिकति अगाडि जाउँ, अलिकति अगाडि जाउँ।
अलिक स्पिड भयो है सर।
तल आइ हिँडेकै छैनन् कति मान्छेहरू क्या, यहाँ कहीँ पर्खनु होला कि यहाँ माथि पिपलको फेदमा।
अगाडि लैजाउँ सर।
होइन, पर्दैन, जाँदै चाहिँ गरौँ न हामी।
तपाईँ उभिनु भएको छ कि गर्नु भनेको।
अलि अगाडि जाउँ सर, अब अलिकति टिपेर जाउँ।
आएको। हजुर, आज मिटिङ छ। हजुर।
विष्णु भाइ सकु, म फोन आएको है पार्टीबाट मेरो।
यो चोकमै गरौँ ल। लागु औषध दुर्व्यसनी चाहिँ 8 नम्बर वार्डबाट निर्मल भएर जानुपर्छ, निर्मल पार्नुपर्छ भनेर लाग्नु भएको छ। यसमा 8 नम्बर वार्डको अहिले हामी देखिरहेका छौँ सर, धेरैभन्दा धेरै 90% भन्दा माथि युवा भाइहरूको सहभागी रहेको छ। तसर्थ युवा भाइहरूको यो जागरुकतालाई हामी सिङ्गो आयोजकको तर्फबाट, वार्ड नम्बर 8 को तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ र यसरी नयाँ नयाँ सोचका साथ हामी नयाँ कार्यक्रम लिएर आगामी दिनमा पनि हामी आउनेछौँ भन्ने कुरा यहाँहरूसम्म राख्दै यो हाम्रो सार्वजनिक जग्गा पनि भएको कुरा यसलाई पनि सही सदुपयोगमा ल्याउनुपर्छ। युवा भाइहरूको लागि कुनै एउटा कार्यक्रम ल्याउनुपर्छ, युवा भाइहरूलाई यहाँ बस्ने वातावरण बनाउनुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। तसर्थ यो सार्वजनिक जग्गालाई पनि हामीले सही सदुपयोग गरेर युवा भाइहरूको एउटा जागरुकतालाई त्यसलाई सधैँभरि कायम राख्नको लागि, युवा भाइहरूलाई यस ठाउँमा आउने वातावरण बनाउनको लागि सम्पूर्ण यो सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण पनि गर्न चाहन्छौँ। युवा भाइहरूको यो जागरुकतालाई सधैँभरि कायम गर्नलाई स्थानीय सरकारले पनि यो ठाउँलाई, सार्वजनिक ठाउँलाई केही न केही ठाउँ, केही न केही भौतिक संरचना बनाएर अथवा केहीलाई सदुपयोग गर्नको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ, युवाहरूले आह्वान गर्न चाहन्छ। तसर्थ युवाहरूको यो आह्वानलाई सुन्ने र यसलाई सही सदुपयोग गरिदिनु हुनको लागि पनि सम्बन्धित निकायलाई हामी, स्थानीय सरकारलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तसर्थ अब हाम्रो यो आजको 8 number ward football club, Mechinagar 8 football क्लबको आयोजनामा, फुटबल समितिको आयोजनामा यो भएको कार्यक्रम लागु औषध दुर्व्यसनी विरुद्धको यो पहिलो अभियान कार्यक्रमलाई अब आफ्नो भनाइ राखिदिनु हुनको लागि कार्यक्रमको अध्यक्ष गर्नुहुने वडा नम्बर 8 का कार्यवाहक अध्यक्ष श्री कुन्दन निरौलाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, सामाजिक विकास समिति मेचीनगरका सदस्य एवं वडा सदस्य आदरणीय विष्णु भट्टराईज्यू, इटाभट्टा फुटबल क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी टिमका साथीहरू, प्रहरी बिट इटाभट्टाका प्रमुखज्यू, सम्पूर्ण उपस्थित प्यारा भाइ बहिनीहरू, यो सिकाइ भोगाई र गराइमा तपाईँहरूले हामीलाई डोर्याउनु भयो, वार्ड कार्यालयलाई डोर्याउनु भयो। यसका लागि पनि वार्ड कार्यालयको तर्फबाट इटाभट्टा फुटबल क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज अघि हाम्रो जीएन सरले, चौतारी पोस्ट अनलाइनका प्रधान सम्पादक जीएन सरले भन्दै हुनुहुन्थ्यो, हामी हेर्दा युवा छैनन् गाउँमा भन्थे सबैले, आज युवै युवा छन्, बुढा मान्छे एउटा पनि देखिएनन् भनेर उहाँले विश्लेषण गर्नुभयो। यो लागु औषधमा हामी यत्तिको सृजनशील युवाहरू लाग्यौँ भने हाम्रो वार्ड नम्बर 8बाट यो लागु औषधलाई हामी निमिट्यान्न पार्न सक्छौँ भन्ने आत्मबल बढाइदिनु भएकोमा पुनः इटाभट्टा फुटबल क्लबलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यस्ता कार्यक्रमहरू के के गर्नुपर्छ, तपाईँहरूले डोर्याउनु भयो, हामीहरूलाई वार्ड कार्यालयलाई डोर्याउनु भयो। विगतमा के के कमी कमजोरी भयो होला, कमी कमजोरीलाई बिर्सिएर अब आगामी दिनमा के गर्न सकिन्छ त्यस विषयमा तपाईँहरूले हामीहरूलाई घचघचाउनु हुनेछ। यसका लागि वार्ड कार्यालय एकदम तपाईँहरूको साथमा तमतेबार भएर रहनेछ। वार्ड अध्यक्षज्यूको अघि फोनमै उहाँले भन्नुभयो, उहाँको आज भाउजू निकै बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। तपाईँहरू लाग्नुहोस्, युवा साथीहरू लाग्नुहोस्, सबैलाई मेरो तर्फबाट धन्यवाद छ। तपाईँहरूको गरिमामय उपस्थिति म हेर्ने नै छु भनेर अध्यक्षज्यूले पनि शुभकामना दिनुभएको छ। र आगामी दिनमा यहाँ अब निकै खेलकुद विधामा निकै लागि पर्नु भएको छ तपाईँहरू, चाहे फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे बक्सिङमा होस्, चाहे जुनसुकै विधामा होस्, हाम्रो वार्ड अग्रणी स्थानमा छ। आज हाम्रै वार्डका एकजना चेली महिला क्रिकेटको राष्ट्रिय टिममा समावेश हुनुभएको छ। उहाँलाई पनि आजको यस कार्यक्रमबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। र आगामी दिनमा अस्ति वार्ड कार्यालयमा हाम्रो समीर भाइ, कैलाश भाइहरू लगायतको एउटा हाम्रो त्यहाँ छलफल भयो, अब क्रिकेट मैदान कहाँ बनाउने त? अघि उद्घोषक मित्रले भन्नुभयो, अब क्रिकेट मैदान बनाउने सेन्टर हेरेर यही ठाउँलाई चाहिँ नियमन निकायसँग समन्वय गरेर अब क्रिकेट खेल्ने ठाउँ चाहिँ यहाँ बनाउनुपर्छ भन्ने लगभग लगभग सोचमा वार्ड कार्यालय पनि पुगेको छ। अब वार्ड अध्यक्षज्यू अहिले कार्यव्यस्तताका कारण बाहिर हुनुभएको कारणले भोलिदेखि उहाँ आउनुहुनेछ। हामी तुरन्त यो विषयलाई सम्बोधन गर्नेछौँ।
अब यसमा विशेष गरी कैलाश भाइ, हाम्रो शङ्कर धिमाल लगायतका साथीहरूको एकदम यसमा जोरदार छ, माग छ र हामी यसलाई पनि निरन्तरता दिने क्रममा छौँ भन्दै आजको यो गरिमामय उपस्थितिमा तपाईँहरू स्वतःस्फूर्त सहभागी भइदिनु भएकोमा वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।